एउटा चुनावबाट अर्को चुनाव गर्न नसकेर अड्किएको अवस्थामा चुनाव गर्ने सरकार तय गरेको होइन नि त जेनजी पुस्ताले पनि। जेनजी पुस्ताले पनि एउटा चुनावको लागि अर्को चुनाव, एउटा चुनावको सरकारले अर्को चुनाव गर्न नसकेको कारणले वर्षौँ वर्ष चुनाव हुन नसकेको अवस्थामा चाहिँ चुनाव चाहियो भनेर आन्दोलन गरेको त होइन। आन्दोलनको मकसद भनेको त परिवर्तन थियो। परिवर्तन कसरी हुन्छ भनेर उनीहरूले आफ्नो खाका पनि तयार गरेका थिए। किन भन्दा पहिलो कुरो यो भ्रष्टाचार उन्मूलन हुनु पर्यो। भ्रष्टाचार उन्मूलन भएपछि स्वतः सिद्ध राजनीतिक ट्र्याकमा जान्छ। अर्को कुरो स्थायी सरकार हुनु पर्यो। स्थायी सरकारमा हुनको लागि चाहिँ नि संविधानमा भएका कमी कमजोरीहरूलाई चाहिँ नि सच्याएर होइन, संशोधन गरेर चाहिँ नि अनि मात्रै चाहिँ चुनावी परिणामतिर जान खोजेको भए उचित हुन्थ्यो। अहिले त अब आन्दोलनलाई दबाएर आन्दोलनमा 78 जनाको मृत्यु गराउने र लाखौँको रगत बगाउने सरकारमा बस्नेहरू पनि खुलियाम सडकमा चाहिँ नि हिँडिराखेका छन् होइन, चुनौती दिएर हिँडिराखेका छन्। त्यो तिनीहरूलाई कुनै कारवाही पनि हुन सकेको छैन। अनि अर्को कुरा 36 वर्षदेखि भ्रष्टाचार गरेर बेइमानी गरेर खाएका तत्त्वहरू पनि आनन्दसँग खुलियाम हिँडिराखेका छन् सडकमा, तिनीहरूमाथि पनि कुनै कारवाही छैन। फेरि अब आगामी चुनावले केही कुरा नयाँ ल्याउला नि त भनौँ भने पनि अब यो संविधानको कारणले चुनावी सरकारहरू सधैँ फेल भइराखेका छ। जुनसुकै चुनाव भए पनि, जस्तोसुकै अनुहार आए पनि फेल भइराखेका छ। यो संविधान संशोधनको कुरै छैन। योभन्दा अघिल्लो सरकारले पनि संविधान संशोधनको खातिर भनेर दुईटा ठुला ठुला दलहरू मिले, जहाँ कि प्रजातन्त्रमा दुईटा ठुला दल मिलेर सरकार बनाउनै हुँदैन थियो होइन। त्यो चाहिँ नैतिकहीन काम त्यति बेलै भइसकेको थियो। उनीहरूले के गवाही दिएका थिए भने अब हामी त संविधान संशोधनको लागि मात्रै एक भएको हो भनेको थियो, त्यो पनि गर्न सकेन। भनेपछि अहिले यत्रो परिवर्तन पश्चात पनि संविधान संशोधन हुने कुनै छनक देखिएन। त्यस कारणले अबको चुनाव भनेको चाहिँ नि खालि चुनावका लागि चुनाव मात्रै होइन, परिणाम ल्याउनको लागि र परिवर्तनका लागि चुनाव हुनुपर्थ्यो। त्यसको त्यो चुनावलाई मात्रै स्वीकार्छौँ भनेर त जेनजी पुस्ताले भनि नै राखेका छन् नि त। होइन भने हामी एउटा चुनावबाट अर्को चुनावका लागि चाहिँ नि हामी लडाइँ लडेको होइन, हामी यो चुनाव स्वीकार्दैनौँ भनेर त जेनजीहरूले भनिराखेका छन्। जसले चाहिँ यो चाहिँ जेनजी आन्दोलन आयोजना गर्यो, जसले जेनजी आन्दोलनलाई चाहिँ नि एउटा निष्कर्षमा पुर्यायो, तिनीहरू सबै चाहिँ नि हामी चुनावका लागि चुनावमा आएको होइन, हामी त परिवर्तनका लागि चुनावमा आएको हो। परिवर्तन हुने अवस्था यो सरकारले निर्माण गर्न सक्यो भने, हाम्रा मागहरू पुरा गर्न सक्यो भने हामी चुनावमा जान्छौँ, होइन भने हामी चुनाव बहिष्कार गर्छौँ भनेर उनीहरूले भनि नै राखेका छन्। भनेपछि अहिले दुईटा दलहरूले पनि के भयो, एक किसिमले चाहिँ चुनाव बहिष्कार गरेकै कुरा आयो। किन भन्दा संसद पुनर्स्थापना गर्नु भनेको त चुनाव बहिष्कार गर्नु हो।